नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, आज हामी माउन्टेन संवादमा खास गरी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले पनि सडक सङ्घर्ष सुरु गरेको छ सरकारका विरुद्ध र राप्रपाले सुरु गरेको सडक सङ्घर्षको उद्देश्य र अब राप्रपाको खास गरी तीनवटा शक्तिमा विभाजित भएका राप्रपा बीचको एकता प्रक्रिया पनि सँगसँगै चलिरहेको छ। यो प्रक्रिया कसरी अगाडि बढ्छ र सडक सङ्घर्षका कार्यक्रमहरू अब कसरी अगाडि बढाउँदैछ राप्रपा प्रजातान्त्रिकले भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ राप्रपा प्रजातान्त्रिकका प्रवक्ता नेता, राप्रपाका नेता हुनुहुन्छ राजेन्द्र गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो हिजोबाट तपाईँहरूले सडक सङ्घर्ष सुरु गर्नुभएको छ, खास गरी सरकार गठन भएको 6 महिना पुरा भयो र यो सरकार अधिनायकवादको बाटोमा लाग्यो र यसले चाहिँ खास गरी तपाईँको पार्टीका अध्यक्षले भनेअनुसार राणा शासन भन्दा पनि उग्र शासन गर्न खोज्यो यो सरकारले भनेर आरोप लगाउनु भएको छ र 6 महिनामा सडकमा पुग्न बाध्य हुनुभएको छ।
हजुर हजुर हो हजुर हो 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 हो।
किन यसरी सडक सङ्घर्षमा पुग्नु पर्यो?
अब के भने रामचन्द्रजी, अब सबै यहाँहरूले पनि पत्रकार साथीहरू, नेपाली जनता सबैले चाहिँ अहिले बुझिराखेको कुरा, देखिराखेको कुरा के भने देशमा दुई तिहाईको सरकार पछाडि र यहाँले जुन प्रश्न गर्नुभयो 6 महिनामै भने, हामीलाई 6 महिनामै विरोध गर्न जाने हामीलाई कुनै रहर छैन, रहर होइन। तर मैले अघि पनि निवेदन गरेँ, यहाँहरू सबैले देखिराख्नु भएको, भोगिराख्नु भएको र बुझिराख्नु भएको कुरा हो। अहिले दुई तिहाईको सरकारले दुई तिहाईको सरकार निर्माण पश्चात, दुई तिहाईको सरकार निर्माण भएपछि नेपाली जनताले आशा र अपेक्षा गरेको थियो। अब एउटा स्थायी सरकार, बलियो सरकार आयो, एउटा दैनिकी एउटा चाहिँ जीविकाको सन्दर्भमा सवालमा नेपाली जनताले राहत प्राप्त गर्नेछ। नेपाली जनतालाई सरकारले एउटा चाहिँ राहत पुग्ने किसिमको कुनै न कुनै ढङ्गको एउटा निर्णय मार्फत नेपाली जनतालाई त्यो राहत पुगेको अनुभूति गराउनेछ भन्ने नेपाली जनताको आशा र अपेक्षा थियो। तर त्यसो नभएर दुई तिहाई प्राप्त सरकारले नेपाली जनतालाई जसरी महँगीको मार खेप्न जसरी बाध्य बनाइयो, महँगीको सन्दर्भमा सरकार जुन ढङ्गले उदासीन रह्यो र उदासीन देखियो र करको मात्रामा यति धेरै वृद्धि गराइयो, यति धेरै वृद्धि गर्यो सरकारले कि त्यो नेपाली जनताले, नेपाली नागरिकले थेग्न नसक्ने भयो। म यहाँलाई निवेदन गरौँ, 1 लाख रुपियाँ पुँजी भएको व्यक्ति घर बनाउनको लागि 1 लाख रुपियाँ उसँग पुँजी, उसले करै 1,15,000 तिर्नुपर्ने। त्यो किसिमको परिस्थितिमा, त्यो किसिमको अवस्थामा नेपाली जनताले, नेपाली नागरिकले दुःख पाए, करको यो व्यवहारलाई थेग्न नसक्ने भयो भन्ने राप्रपा प्रजातान्त्रिकले बोध गर्यो र त्यो बोधका साथ राप्रपा प्रजातान्त्रिकले नेपाली जनतालाई परेको दुःख पीर मर्कामा राप्रपा प्रजातान्त्रिक तपाईँहरूसँग छ भन्ने अनुभूति गराउनको लागि हिजो हाम्रो चाहिँ सडक सङ्घर्ष हामीले सुरुवात गरेका छौँ।
जस्तो सर्वसत्तावाद र अधिनायकवादको बाटोमा सरकार हिँड्यो भनेर तपाईँहरूले भनिरहँदा खास गरी उदाहरण पेश गर्नुभयो, करको दायरा बढाउनुको साटो कर नै बढाएको छ सरकारले, त्यसले गर्दा जनतालाई समस्या परेको छ एकातिर। अर्कोतिर तपाईँहरूको सडक सङ्घर्ष जसरी सुरु भएको छ, त्यो सडक सङ्घर्ष सरकार गठनको 6 महिनाको बिचमा सरकार असफल हुने सङ्केत देखियो है भनेर तपाईँहरू जनताको बिचमा भनिरहनु भएको छ।
हजुर,
यस्तो अवस्थामा अब सरकार सँगिएर वा सरकारले जनअपेक्षा अनुसार काम गर्ने अवस्था चाहिँ नभएकै अवस्था हो त अहिले?
होइन, त्यो त सरकारको कुरा हो। सरकार सचिएर सङ्लिएर जनताको पक्षमा जनताको चाहिँ पीरमर्कालाई सम्बोधन गर्ने दिशातर्फ सरकार गयो भनेदेखि त कसले के भन्छ र? कसैले त्यो चाहिँ प्रश्न उठाउने अथवा विरोध गर्ने भन्ने प्रश्नै रहँदैन। तर मूलभूत कुरा के हो भने जुन यहाँले प्रश्न राख्नुभयो अधिनायकवादतर्फ उन्मुख भन्ने खालको कुरा, यो खालि यो कर बढाइको कुरालाई त्यसलाई मात्रै विषय बनाएर त्यो सन्दर्भलाई मात्रै जोडेर त्यो भन्न खोजेको होइन। अहिले जति पनि मुलुकमा जे जस्तो हेर्नुहोस्, राम्रो कुरा गर्दाखेरि, राम्रो काम गर्दाखेरि कसैले त्यो प्रशंसा प्राप्त गर्छ, त्यो सत्य हो। र यदि काम राम्रो भएन भने त्यसको विरोध पनि हुन्छ, होइन? र अहिले दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले नेपाली जनतालाई गर्नुपर्ने व्यवहार, नेपाली जनताले दुई तिहाई सरकारबाट प्राप्त गर्ने चाहिँ एउटा उपहार यही हो त, त्यो पनि 6 महिनाको दायरामा, 6 महिनाभित्र नै कतापट्टि जान खोज्दैछ।
होइन, सरकारले त अब रेलका कुरा गरेको छ, पानी जहाजका कुरा गरेको छ, नेपालकै आन्तरिक खास गरी उत्पादनहरूलाई वृद्धि गर्ने, कृषकहरूलाई राहत दिने, त्यो सँगसँगै नेपालका उत्पादनहरूलाई वृद्धि गराउने, खनिज पदार्थहरू उत्खनन गर्ने, यस्ता राम्रा राम्रा सपना त जनताको बिचमा बाँडेछ नि।
गर्नुहोस्, गर्नुहोस्, सपना बाँड्नुहोस्, अझ त्यसमा अझ अर्को सपना थप्नुहोस्। हामी चाहिँ यस्तो यस्तो किसिमको चाहिँ कुखुरा अब ल्याउँछौँ अथवा यस्तो किसिमको भैँसी ल्याउँछौँ अथवा यस्तो किसिमको बाख्रा ल्याउँछौँ जसले आकाशमै फुल पार्छ, जसले आकाशमै दुध दिन्छ, जसले आकाशमै खेती गर्छ भन्ने त्यो पनि थप्नुहोस्। सपना बाँड्ने खालको कुरामा तपाईँले के के सपना बाँड्नुहुन्छ, सपना बाँड्नुहोस्, तर त्यो परिणाममुखी बनाउनुहोस्। परिणाममुखी भएन भने त्यो गफाडीको गफमै मात्रै सीमित हुन्छ। अहिले ठिक छ, नेपाली जनतालाई तपाईँ रेल दिनुहुन्छ, नेपाली जनतालाई जहाज दिनुहुन्छ, नेपाली जनतालाई भौतिक रूपमा अरू देशका नागरिकले पाएसरको सुविधा तपाईँ दिनुहुन्छ भने नेपाली जनताले त्यसको विरोध कहाँ गर्ला र? गर्दैन नि। अहिले रेलको र जहाजको कुरा छाडिदिनुहोस्, बाटोमा देखिएका खाल्डाखुल्डी, बाटोको अस्तव्यस्तता, बिहान घरबाट निस्केपछि बेलुकी जाँदाखेरि रोपाइबाट फर्केको जस्तो नहुने किसिमको परिस्थिति बनाइदिनुहोस्।
सुरुवातमा त्यो गर्नुहोस्।
सुरुवात गर्नुहोस्, देखाउनुहोस्, परिणाम देखाउनुहोस्। तपाईँ आफ्नो वरिपरि भएका जति पनि तपाईँका व्यथिति र समस्याहरू छ त्यसलाई तपाईँ सम्बोधन गरिराख्नु भएको छैन, त्यसलाई तपाईँले ध्यान दिइराख्नु भएको छैन, त्योप्रति उदासीन हुनुहुन्छ। अनि तपाईँ ठुला ठुला कुराहरू गरेर ठुला ठुला सपना देखाएर त्यो कुरालाई नेपाली जनताले विश्वास गर्छ, पत्याउँछ?
चुनावमा त अलिकति पत्या जस्तो देखियो नि फेरि।
विश्व होइन। अब यो के भने यो चाहिँ पत्याएको भन्दाखेरि पनि अब मतको त्यसको परिणामको खालको कुरा गर्दाखेरि केही हदसम्म भन्दाखेरि पनि अब त्यो एउटा हदसम्म उनीहरू त्यसलाई भ्रममा पार्न, दिग्भ्रमित पार्न सफल भयो। अब त्यो कुरालाई बिस्तारै नेपाली जनताले पनि बुझ्नेछ। हिजो चुनावमा यहाँले जुन प्रश्न गर्नुभयो त्यो चाहिँ विश्वास पार्न सफल भन्दाखेरि पनि भ्रम छर्न चाहिँ, भ्रम पार्न चाहिँ सफल भयो। त्यो भ्रमको कारणले अहिलेको जुन किसिमको उहाँहरूले मत प्राप्त गर्नुभयो, जुन सङ्ख्यामा उहाँहरू सदनमा उपस्थित हुन सक्नुभयो, त्यो भ्रमको कारणले हो। अब त्यो बिस्तारै बिस्तारै क्रमिक रूपमा त्यो भ्रमबाट चाहिँ मुक्ति पाउने दिशातर्फ नेपाली जनता उन्मुख छ।
जस्तो तपाईँहरूले त वर्तमान सरकारको नेतृत्वकर्ता नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई श्री 3 नै देख्न थालिसक्नु भएको रहेछ। जस्तो हिजो तपाईँको अध्यक्षले भाषण गर्नुभयो, म एकजना राणा प्रधानमन्त्रीको नाति र मेरो हजुरबा भन्दा पनि उग्र शासकको रूपमा उहाँ निस्किनुभयो, म चाहिँ त्यति धेरै प्रजातान्त्रिक भइसकेँ, तर उहाँ चाहिँ कम्युनिस्ट सरकारको नेतृत्व गरिरहनु भएको छ केपी शर्मा ओलीले। उहाँले चाहिँ समाजवादको कुरा गर्नुहुन्छ, तर राणा शासनभन्दा पनि उग्र रूप मुलुकको शासन व्यवस्था लिँदैछ भनेर उहाँले आरोप लगाउनु भएको छ। कसरी तपाईँहरूले उहाँमा श्री 3 देख्नुभयो?
हो, त्यही त। अब यो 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 गजब एउटा चाहिँ एउटा गजब राम्रो प्रश्न यहाँले एउटा बडो सान्दर्भिक प्रश्न राख्नुभयो। हिजो हाम्रो अध्यक्षज्यूले यो विरोध सभाको कार्यक्रममा त्यो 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 विचार व्यक्त गर्नुभएको र उहाँ चाहिँ उहाँको इतिहास, उहाँको पृष्ठभूमि तपाईँ हामीलाई सबैलाई थाहा छ। उहाँ मोहन शमशेरको नाति, मोहन शमशेर यो मुलुकको श्री 3को रूपमा चाहिँ उहाँ चाहिँ एउटा आफ्नो कार्यकाल चलाएको व्यक्ति र उहाँको नाति, र उहाँले अहिलेको सरकारलाई श्री 3को रूपमा उहाँले चित्रण गर्नुभयो, व्याख्या गर्नुभयो। त्यो किन होला, किन भन्नुपर्ने अवस्था चाहिँ सिर्जना भयो? किन एउटा श्री 3को नातिले आफू श्री 3 भएको कुरालाई बिर्सेर अहिलेको सरकारलाई किन श्री 3 देख्यो होला? त्यो गम्भीर कुरा छ। अहिले नेपाली जनतामाथि हेर्नुहोस्, तीन तहको सरकारबाट चाहिँ कर अन्य या त्यो अरू अरू चाहे उद्योगी होस्, चाहे व्यवसाय होस्, चाहे त्यो साधारण नागरिक होस्, सबैलाई तीन तहको सरकारले अहिले कर उठाइराखेको छ। तीन तहको सरकारबाट कर लिइराखेको अवस्था र परिस्थिति छ। एउटा गाउँपालिका,
एउटा प्रदेश सरकार
गाउँ नगरपालिका चाहिँ स्थानीय भन्नुहोस्, स्थानीय सरकार त्यो भन्नुहोस्, अर्को प्रदेशको सरकार, अर्को सङ्घको सरकार, तीन तहको सरकारलाई उहाँले श्री 3को रूपमा उहाँले चित्रण गर्नुभयो, व्याख्या गर्नुभयो। अहिले चाहिँ यो चाहिँ पक्का श्री 3को सरकार भनेको चाहिँ यो र के हो भने सरकार भनेको के हो भने मुलुकको र जनताको लागि हो रामचन्द्रजी। सरकार गम्भीर भएर आफ्नो जिम्मेवारीप्रति बोध गरेर नेपाल र नेपाली जनतालाई समृद्ध गराउनपट्टि यदि अग्रसर रह्यो, नेपाल र नेपाली जनताले आशा र अपेक्षा गरेको विषयमा खरो रूपमा ऊ उत्रन सक्यो भने यो किसिमको आरोप कतैबाट पनि उसले प्राप्त गर्दैन। यो आरोप लाग्ने काम सरकारले गर्नु हुँदैन। आरोप लाग्ने काम गर्यो भने अब श्री 3 मात्रै होइन, बिस्तारै श्री 6, श्री 7, श्री 8, श्री 9 को चाहिँ त्यो किसिमको टाइटल पनि चाहिँ नपाउला भन्न सकिन्न।
यति ठुलो जनमत, यति ठुलो अभिभारा लिएको सरकार, यति धेरै जनताले पत्याएको सरकार, भर्खर 6 महिना भयो सरकार गठन भएको र 6 महिनाको बिचमा सरकारले केही रूपरेखाहरू, बजेट मार्फत केही कार्यक्रमहरू ल्याएको छ र त्यो कार्यान्वयनको चरण भर्खरै सुरुवात भएको छ।
हजुर हजुर
कार्यान्वयनमा जाने ढोका मात्रै खोलिरहेको अवस्थामा तपाईँहरूले श्री 3 नै देखिसक्नुभयो। 5 वर्षे कार्यकाल यो सरकारको छ, किनभने वर्तमान सत्ताको नेतृत्व गरिरहेको पार्टीसँग लगभग 2/3 मत छ। अब 5 वर्षको अवधिमा तपाईँहरूले सुरुवाती चरणमै यस्तो विरोध गरिसक्नुभयो, यति धेरै अपार जनमत भएको सरकारलाई 5 वर्षको अवधिमा सरकारले काम गर्नै सक्दैन भन्ने निष्कर्ष निकालिसक्नुभयो।
हजुर, त्यसो होइन। त्यो के हो भने हेर्नुहोस्, अब यो जुन यति धेरै जनमत, दुई तिहाईको जनमत भनेर जुन प्रश्न गर्नुभयो, त्यसलाई हामीले सकारात्मक ढङ्गले त्यसलाई व्याख्या गर्ने ठाउँ हामीले पायौँ भने भोलिका दिनमा हामी सकारात्मक ढङ्गले त्यसलाई व्याख्या र प्रशंसा पनि गर्छौँ। विरोधको लागि हामीले विरोध गरेको होइन। 6 महिनामा विरोध गर्नुपर्ने कुनै औचित्य र कारण पनि छैन। तर सरकारको शैली जनताप्रति जवाबदेही त हुनु पर्यो नि। हामीले त्यसको लागि खबरदारी गरेका हौँ। एउटा दृष्टान्त म यहाँलाई निवेदन गरौँ। बिहानले दिउँसोलाई सङ्केत गर्छ अरे, मर्निङ सोज the day भन्छ। त्यस्तै यो सरकारले 5 वर्षको कार्यकालमा 6 महिना बिताउँदा नबिताउँदै यसले 5 वर्षको लागि तय गर्ने यसको बाटो र यसको आफ्नो चाहिँ उद्देश्यलाई यसले अहिले 6 महिनामा नै नेपाली जनताको बिचमा यसले एउटा सङ्केत दिन थाल्यो। त्यो सङ्केत नेपाली जनताको लागि त्यति स्वस्थकर र त्यति सन्तोषजनक, त्यति चाहिँ त्यसले एउटा खुसी दिलाउने खालको रहेन। त्यस कारणले हामीले के भने यो विरोधको लागि विरोध नभएर एउटा नेपाली जनताले साँच्चीकै नेपाली जनताप्रति चाहिँ तपाईँ उत्तरदायी र जवाबदेही हो भने, नेपाली जनताको समृद्धि र उन्नति प्रगति तपाईँले चाहेको हो भने, अहिले जे जति तपाईँले नेपाली जनतालाई जुन ढङ्गले थोपरिराख्नु भएको छ, तपाईँ नेपाली जनतालाई तपाईँ जन्मदाखेरि पनि मृत्यु हुँदाखेरि पनि तपाईँ कर तपाईँले लगाइराख्नु भएको छ। तपाईँ पहिला नेपाली जनतालाई, नेपाली नागरिकलाई कर बनाउन सक्षम हुने बनाउनुहोस्। कर तिर्नको लागि उसलाई योग्य र सक्षम बनाउनुहोस् अनि कर तपाईँ उठाउनुहोस्। होइन भने त्यो कर तपाईँले के को लागि तपाईँले नेपाली नागरिकलाई यति, तपाईँ हेर्नुहोस्, एउटा साधारण एउटा 4 किल्ला प्रमाण चाहिँ पत्र लिन जाँदाखेरि त्यसको शुल्क 8,000, 8,000, 5 रुपियाँमा सिफारिस हुने चाहिँ जन्मदर्ता 5 रुपियाँबाट 60 रुपियाँ। यो 5 रुपियाँबाट 60 रुपियाँ एउटा चाहिँ 4 किल्ला प्रमाण चाहिँ एउटा सिफारिस लिनुको लागि 8,000को तपाईँ जस्टिफाई गरिदिनुहोस् न, जस्टिफाई गरिदिनुहोस् त, जस्टिफाई हुने काम गरिदिनु पर्यो, काम गर्नु पर्यो भन्ने हाम्रो आग्रह हो। अब दुई तिहाईको खालको कुरामा हेर्नु, संसारमा धेरै धेरै यस्ता चाहिँ इतिहासहरू छन्, दृष्टान्तहरू छन्। दुई तिहाईको दम्बमा जनताप्रति जवाबदेही र उत्तरदायी हुनुको साथ अधिनायकतर्फ उन्मुख भएका दृष्टान्तहरू छन्।
त्यसले राज्य
त्यो दिन नेपाल र नेपाली जनताले भोग्नु नपरोस् भन्ने हाम्रो खबरदारी।
हुन्छ। हामी यो संवादलाई अगाडि बढाउनेछौँ, एकैछिन विश्राम लिन्छौँ। आज माउन्टेन संवादमा हामी राप्रपा प्रजातान्त्रिकले सरकार विरुद्ध थालेको सडक सङ्घर्षको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ राप्रपाका प्रवक्ता राजेन्द्र गुरुङ। एकैछिन विश्राम, विश्रामपछि फेरि जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले सरकार विरुद्ध सडक सङ्घर्ष सुरु गरेको अवस्था छ र त्यो अवस्थामा अब राप्रपाको बाटो कसरी अगाडि बढ्दैछ, कसरी अब आन्दोलनका कार्यक्रम कसरी अगाडि बढाउँदैछ भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। छलफलका लागि हामीसँग राप्रपा प्रजातान्त्रिकका प्रवक्ता राजेन्द्र प्रसाद गुरुङ हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
गुरुङ, धन्यवाद।
तपाईँहरू सडक सङ्घर्षमा यति बेला लागिरहनु भएको छ। अहिले केही जनपक्षीय कुराहरू पनि गर्नुभयो, खास गरी करको दायरा बढाउनु पर्नेमा, करको दायरा नयाँ नयाँ दायरा खोजिनु पर्नेमा सरकारले पुरानै करको मूल्य चाहिँ 1000% पनि बढाएको छ स्थानीय सरकारहरूले।
हो,
केही एउटा रौतहट जिल्लाको एउटा गाउँपालिकामा 2000 रुपियाँ राहत लिनका लागि 2500को सिफारिस बनाउनु पर्ने स्थितिसम्म बनेको अवस्था छ।
हजुर, हो, हो, हो,
यो अवस्थामा तपाईँहरूले सडकमा आवाज उठाइरहनु भएको छ।
हो,
निर्वाचनको बेलामा तपाईँहरू निर्वाचनमा जानुभयो, तर पराजित बन्नुभयो।
हजुर,
संसदमा नहुँदाखेरि र सडकबाट मात्रै बोल्नु पर्दाखेरि राज्यले सुन्ने कतिको सुनिँदो रहेछ सडकबाट बोलेको आवाज?
हजुर, यहाँले पृष्ठभूमिमा नै जुन प्रश्न गर्नुभयो नि, आजको मुलुकको अवस्था के हो भने राज्यबाट मुलुकबाट कुनै पनि जनताले कुनै पनि नागरिकले सुविधा प्राप्त गर्ने परिस्थितिमा उसले 10,000 रुपियाँ सुविधा बापत राज्यबाट प्राप्त भयो भने त्यो 10,000को लागि 15,000 खर्च गर्नुपर्ने परिस्थिति निर्माण भयो। हामी यो प्रक्रियाको हामी विरोध स्वरूप यो विरोध प्रदर्शन हामीले गरिराखेका छौँ। र हो, निश्चित रूपमा हामीहरूको अहिले हामीहरूको उपस्थिति संसदमा छैन, तर संसदमा हामीहरूको उपस्थिति छैन भन्दैमा नेपाली जनताले भोग्नु परेको पीडा, नेपाली जनतालाई पर्न गएको पीर, भोलि मुलुकमाथि आइपर्ने कुनै पनि चाहिँ एउटा किसिमको एउटा भयावह परिस्थिति अथवा अवस्थामा राप्रपा प्रजातान्त्रिक चुप लागेर बस्दैन। हामीहरूको सदनमा हामीहरूको उपस्थिति नभए तापनि हाम्रो उपस्थिति नेपाली जनताको मन र मस्तिष्कमा हामी बनाउन चाहन्छौँ। र यो अवधि, यो बीचको अवधि हामी प्रत्येक नेपाली जनताको, नेपाली नागरिकको मन र मस्तिष्कमा हाम्रो स्थान चाहिँ बनाउने उद्देश्यका साथ हामी हाम्रो गतिविधि र क्रियाकलापलाई, हाम्रो कार्यक्रमलाई अगाडि हामी बढाउँछौँ। र हामीलाई विश्वास छ, हामीलाई आशा छ, हामी यो जे जति हामीले हिजोबाट जुन सुरुवात गऱ्यौँ, विरोधको लागि हामीले विरोध गरेका होइनौँ। नेपाली जनताले अहिले भोग्नु परेको पीडा समस्यालाई केन्द्रबिन्दुमा राखेर हामीले यो विरोध कार्यक्रमलाई अगाडि बढाएका हौँ। र हामी आगामी दिनमा नेपाली जनताले चाहिँ भोगेको पीडा र दुःख र पीरको विषयलाई लिएर हिजोको भन्दा पनि अझ सशक्त र प्रभावकारी ढङ्गबाट अगाडि बढ्नु पर्यो भने पनि राप्रपा प्रजातान्त्रिक चाहिँ मनोवैज्ञानिक रूपमा त्यसको लागि तयार छ।
जस्तो अघिल्लो संविधान सभामा तपाईँहरूको उपस्थिति राम्रै थियो र पछिल्लो समयमा चुनावभन्दा अगाडिसम्म पनि तपाईँहरू सरकारमा हुनुहुन्थ्यो।
हजुर हजुर,
बलिया बलिया सांसदहरू, खास गरी तार्किक क्षमता भएका व्यक्तिहरू संसदमा प्रतिनिधित्व गर्नुभएको थियो र सरकार पछिल्लो पटक बनेका सरकारहरूमा तपाईँहरूको क्रमैसँग सहभागिता पनि भइराखेको अवस्था थियो र केही कामहरू पनि गर्न खोज्नु भएको अवस्था थियो।
हो हो
तर निर्वाचनमा जानुभयो, जनताले पत्याएनन् वा जनमत प्राप्त गर्न सक्नु भएन तपाईँहरूले र यति बेला संसदमा नभएको दलको रूपमा तपाईँहरू हुनुहुन्छ र राष्ट्रिय पार्टी बन्न पनि सक्नु भएन।
हो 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 हो, हजुर, हो हो
सुरुमा एकीकृत राप्रपाका रूपमा तपाईँहरू एक ठाउँमा हुनुहुन्थ्यो, तीन शक्तिमा विभाजित हुनुभयो र अहिले तपाईँहरू राप्रपा प्रजातान्त्रिकको नाममा गतिविधिहरू गरिराख्नु भएको अवस्था छ।
हो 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 हो,
यो अवस्थामा अब सरकार विरोधी आन्दोलन जुन तपाईँहरूले गर्न खोज्नु भएको छ, केही एजेन्डाहरू उठाउनु भएको छ, त्यो एजेन्डा तपाईँहरूले उठाउनु भएको एजेन्डा र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि सडकमै छ यति बेला, उसले उठाएको एजेन्डामा चाहिँ के फरक छ?
हजुर हजुर। अब त्यो त अब के फरक भन्दाखेरि पनि अब नेपाली जनताले त्यस चाहिँ नेपाली काङ्ग्रेसले उठान गरेको विषयवस्तु र राप्रपा प्रजातान्त्रिकले उठान गरेको विषयवस्तुलाई छुट्याउने नै छ। त्यसको फरकको बारेमा उहाँहरूले त्यसको समीक्षा गर्ने नै छ। तर मूलभूत रूपमा नेपाली काङ्ग्रेस र हामीहरूको बिचमा नेपाली काङ्ग्रेसको उपस्थिति उसको सदनमा पनि छ। सदनमा पनि उसले आफ्नो आफ्ना कुराहरूलाई राख्न सक्ने परिस्थिति र अवस्था छ। तर राप्रपा प्रजातान्त्रिक अहिले हामीहरू सदनमा छैनौँ। सदन मैले अघि पनि निवेदन गरेँ, हामीहरू अर्को दलले अथवा नेपाली काङ्ग्रेसले अथवा अर्को प्रतिपक्षी दलले अर्कोले के गर्यो भनेर भन्दाखेरि पनि हामीले गर्नुपर्ने के हो भन्ने कुरा हामी त्यो आफ्नो कर्तव्यलाई बोध गरेर त्यो अनुरूप हामीले हाम्रो गतिविधिलाई अगाडि बढाएका हौँ। र मैले अघि निवेदन गरेँ, राजनीतिक पार्टीको धर्म के हो भने नेपाली उसको केन्द्रबिन्दुमा हुने नेपाल र नेपाली जनता नै हो। र अहिले देखिएका जति पनि व्यथिति र विसङ्गति समस्याहरू चाहिँ चाहे महँगीको कुरा होस्, चाहे बाढी पहिरो र डुबानको कारणले पाएको जनताले पाएको दुःख पिर मर्का होस्, चाहे यो करको अत्यधिक वृद्धिको कारणले गर्दाखेरि नेपाली जनताले पाएको दुःख र चाहिँ एउटा पिर मर्का होस्, त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर राप्रपा प्रजातान्त्रिक अगाडि बढेको छ। र हाम्रो उद्देश्य एउटै मात्रै, हाम्रो उद्देश्य के हो भने नेपाली नागरिकलाई जुन ढङ्गले थोपरेको छ यो कर, यसको कर सरकारले फिर्ता लिनुपर्छ या नेपाली नागरिकलाई कर तिर्न योग्य बनाउनुपर्छ भन्ने हामीहरूको उद्देश्य हो। र अब जहाँसम्म यहाँले प्रश्न गर्नुभएको जस्तो नेपाली काङ्ग्रेस पनि सडकमा छ, हामीहरू पनि सडकमा छौँ। उसले उठान गरेको विषयवस्तु र हामीले उठान गरेको विषयवस्तुको बारेमा त्यो त नेपाली जनताले समीक्षा गर्ने नै छ।
जस्तो तपाईँहरू राप्रपा प्रजातान्त्रिक सडक सङ्घर्षमा हुनुहुन्छ, अर्को राप्रपा जो तपाईँहरू एकीकृत भइसके पछाडिको राप्रपा कमल थापाले नेतृत्व गर्नुहुन्छ, उहाँहरू पनि सडक आन्दोलनको मुडमा हुनुहुन्छ।
हजुर हजुर
तर तपाईँहरू जति पछिल्लो समय छुट्टिएका तीनवटा राप्रपामध्ये जति शक्तिशाली देखिनु भएको छ उहाँ त्यति देखिनु भएको छैन पछिल्लो समय।
हजुर हजुर
र डाक्टर प्रकाश चन्द्र लोहनीको राप्रपा राष्ट्रवादी पनि क्रियाशील नै छ।
हजुर
तीन शक्तिमा विभाजित भएर निर्वाचनमा जानुभयो तपाईँहरू, त्यसले निर्वाचनको परिणाममा केही अप्ठ्यारो त्यो कारणले भयो वा तपाईँहरूको आन्तरिक सङ्गठनको कमजोरीको कारणले?
होइन, अब यसलाई चाहिँ हेर्नुहोस्, अब हामीले यसलाई धेरै पटक हामीले समीक्षा पनि गरेका छौँ र के कारणले गर्दाखेरि हामीहरू अहिले हामीहरूप्रति नेपाली जनताको आशा विश्वास र भरोसा हुँदाहुँदै पनि, हामीप्रति माया ममता स्नेह हुँदाहुँदै पनि हामीहरू राष्ट्रिय राजनीतिमा सदनमा जुन किसिमको हाम्रो उपस्थिति हुनुपर्ने हो अथवा जुन ढङ्गको हाम्रो भूमिका हुनुपर्ने हो त्यो हुन सकेन। र यसका बारेमा धेरै कारणहरू, यसका आन्तरिक कारण, साङ्गठनिक कारण, विभिन्न कारण, थुप्रै कारणहरू होलान्। त्यसका बारेमा पार्टीभित्र पार्टी बाहिर पनि धेरै समीक्षाहरू भइसकेको छ रामचन्द्रजी। तर के भने हो, निश्चित रूपमा हामीहरू निर्वाचनको बेलामा जुन विभाजित चाहिँ मानसिकतामा, विभाजित अवस्थामा हामीहरू जसरी निर्वाचनमा गयौँ, त्यो निर्वाचनमा जाँदाखेरि परिणाम चाहिँ जुन ढङ्गले हामीले आशा गरेको त्यो अनुरूपको परिणाम हामीले प्राप्त गर्न सकेनौँ, त्यो वास्तविकता हो। तर अब त्यसैलाई त्यही पुरानो कुरालाई नै चाहिँ सम्झेर पनि अगाडिको दिन फेरि चल्दैन। अगाडिको दिनलाई परिणाममुखी बनाउने हो भने तपाईँले आज कर्म गर्नुपर्छ, आज कर्म गर्नु पर्यो, त्यो आज कर्म गर्नुपर्छ भन्ने मान्यताका साथ राप्रपा प्रजातान्त्रिक अगाडि बढिराखेको छ। र जहाँसम्म राप्रपा र राप्रपा राष्ट्रवादीको कुरा छ, उहाँहरूले पनि नेपाल र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर त्यही अनुरूपको कार्यक्रमहरू उहाँहरूबाट पनि आउला नै। तर हामीहरू के भने हामीहरू अगाडि आइसक्यौँ। राप्रपा प्रजातान्त्रिक, हामी राप्रपा प्रजातान्त्रिक मैले अघि पनि निवेदन गरेँ, नेपाली जनताको मन र मस्तिष्कमा स्थान बनाउने उद्देश्यका साथ नेपाली जनतालाई परेको पीर र मर्कालाई सरकारले सम्बोधन गरोस् भन्ने मागसहित हामीहरू हाम्रो गतिविधिलाई अगाडि बढाइसक्यौँ।
तपाईँहरू अगाडि बढिसक्नुभयो। मन र मस्तिष्कमा जनता बसेका छन्, तपाईँले भन्नुभयो हाम्रो जनताले आफ्नो मनमा हामीलाई सम्झेका छन्, मस्तिष्कमा राखेका छन्, तर मत दिने बेलामा मन, मस्तिष्क र मतमा त फरक हुँदो रहेछ नि।
हजुर हजुर, होइन फरक हुँदो रहेछ, होइन फरक भयो नै, फरक नै भयो नि, होइन फरक हुँदो रहेछ भन्ने त कुरै भएन। जब हामीहरूलाई सदनमा नेपाली जनताले हामीलाई चाहिँ हाम्रो भूमिका विहीन अवस्थामा हामी पुग्यौँ भने त्यो त फरक देखियो नि।
जनताले मत चाहिँ कम्युनिस्टलाई दिउँ, मस्तिष्कमा मनमा चाहिँ राप्रपालाई राखौँ भन्ने सोचे।
त्यही कुनै पनि कसैको पनि जित सधैँको लागि हुँदैन रामचन्द्रजी। यो जित सधैँको लागि होइन उहाँहरूको, यो जित उहाँहरूको केवल 5 वर्षको लागि मात्रै हो। हाम्रो हार पनि सधैँको लागि होइन, 5 वर्षको लागि मात्रै हो। अबको 5 वर्ष पछाडि फेरि त्यो भूमिकामा उपस्थित हुने अभियान र गतिविधि र त्यो सक्रियताका साथ नेपाली जनताको मन र मस्तिष्कमा बस्दै त्यो मन र मस्तिष्कमा पाएको स्थानलाई मतमा रूपान्तरण गर्दै हामीहरू फेरि आउँछौँ, हामीहरू फेरि उपस्थित हुन्छौँ। हाम्रो होइन त्यो हेर्नुहोस्, अब योजना भनेको यो कार्यक्रम भनेको चाहिँ एउटा आफ्नो क्रियाकलाप भनेको प्रत्येक राजनीतिक पार्टीले गर्छ नै।
त्यो अनुसार योजना बनाउनु भएको छ।
तर हामी के भने हामी अहिले चाहिँ घाइते बाघ जस्तो भएका छौँ। हामीहरूलाई चोट पुगेको चाहिँ एउटा हुन्छ नि, एउटा आफ्नैबाट हामी ठगियौँ। हामीलाई माया गर्दा गर्दै पनि त्यो मायालाई हामीतर्फ हामीले चाहिँ ल्याउन सकेनौँ भन्ने जुन हामीले बोध गरेका छौँ, जुन ढङ्गले हामीले समीक्षा गरेका छौँ र त्यसलाई आगामी 5 वर्षभित्रमा त्यसलाई सच्याएर मैले अघि पनि पटक पटक निवेदन गरिराखेको छु, नेपाली जनताको मन र मस्तिष्कमा स्थान बनाउँछु।
त्यसका लागि खास गरी निर्वाचनको सङ्घारमा अर्थात् यो निर्वाचनभन्दा केही समय अगाडि तपाईँहरू टुक्रिनु भयो, तीन टुक्रामा विभाजित हुनुभयो। विभाजनका कारण पनि जनताले पत्याउन नसकेका हुन् कि?
विडम्बना, त्यो विडम्बना हामी सबैको लागि त्यो दुर्भाग्य हो। त्यो हामीहरू चाहिँ निर्वाचनको सङ्घारमा हामीहरूमा विभाजन भयो, विभाजित अवस्थामा हामीहरू निर्वाचनमा गयौँ र नेपाली जनताले हामीलाई जुन ढङ्गले अपेक्षा गरेको थियो नि, जसरी यिनीहरू नेपाली जनताको बिचमा चाहिँ यिनीहरू आइदियोस् भनेर जुन किसिमको आशा गरेको थियो, हामी विभाजित अवस्थामा पुगेपछि नेपाली जनतालाई पनि चोट पुग्यो। यिनीहरूलाई हामीले कुन ढङ्गले हामीले हेर्न खोजेको थियौँ, यिनीहरू कुन ढङ्गले यिनीहरू आयो भन्ने कारणले पनि नेपाली जनतालाई त्यो एउटा हामीले पनि चोट पुर्यायो र मलाई लाग्छ त्यो चोट पुगेको कारणले पनि नेपाली जनतामा एउटा निराशा र नैराश्यताको बिचमा हामीहरूले प्राप्त गर्नुपर्ने माया र स्नेह र आशीर्वाद त्यो त्यति बेला हामीले प्राप्त गर्न सकेनौँ।
जस्तो यो बिचमा अब फेरि पार्टी एकताको बहस पनि चलिरहेको अवस्था छ।
हो हो हो
डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापालाई मिलाउनको लागि तपाईँहरूले प्रयत्न गरिरहनु भएको छ।
हजुर हजुर हजुर
पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिकले पार्टी एकताको पहल पनि गरिरहेको छ, वार्ता समितिहरू पनि बनाइरहेको अवस्था छ।
हो हो हो
अब तपाईँले बुझिसक्नु भएको छ, विभाजित अवस्थामा निर्वाचनमा जाँदा जनताले पत्याएनन्, मन र मस्तिष्कमा राखे तर मतमा परिणत गरेनन्।
हो।
त्यो अवस्थाको देख्दा देख्दै अब एकताको अभ्यास प्रक्रिया सुरु गरिराख्नु भएको छ, वार्ता पनि चलिरहेको छ, वार्ताको एउटा समितिमा तपाईँ पनि हुनुहुन्छ जस्तो लाग्छ। त्यो हुँदाखेरि अब तिनवटा राप्रपा, तीन ध्रुवमा विभाजित, तीन मुख फर्किएका राप्रपा बीचको एकताको चुनौती के देख्नु भएको छ?
पहिलो कुरो म राप्रपाको अहिले राप्रपा प्रजातान्त्रिकको तर्फबाट बनेको जुन वार्ता समिति छ त्यो वार्ता समिति नभएर एउटा कार्यदल हो र म त्यो किसिमको समिति त्यो कार्यदलमा म छुइनँ। तर पनि एउटा समान विचार राखेको, समान पृष्ठभूमि भएको, समान इतिहास भएको चाहिँ चाहे त्यो व्यक्ति होस्, चाहे त्यो समूह होस्, चाहे त्यो पार्टी होस्, त्योहरूको बिचमा चाहिँ एउटा सहमतिको एउटा परिस्थिति सिर्जना गरेर एउटा बृहत एउटा राष्ट्रवादी प्रजातन्त्रवादी शक्ति निर्माण गरिनुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। त्यो लागिनुको मूल कारण के हो भने राष्ट्रमा भोलि कुनै पनि किसिमको समस्या आइपर्ला, राष्ट्रलाई नेपाली जनतालाई कमजोर चाहिँ बनाउने परिस्थितिमै लगिएला अथवा पुर्याइएला, त्यो परिस्थितिमा यदि त्यस्तो किसिमको शक्तिको उपस्थिति मुलुकमा देखियो र यदि हुन सक्यो भने त्यो परिस्थितिबाट नेपाल र नेपाली जनताले मुक्ति पाउन सक्छ भन्ने हाम्रो विश्वास र ठम्याइ हो। त्यसको आधारमा यहाँले प्रश्नमा प्रश्न सोध्नु भएको झैँ हामीहरूले त्यो अभियानलाई अगाडि बढाएको छौँ र मलाई लाग्छ यो समयको कुरा हो। समयभन्दा बलवान अर्को केही हुँदैन। समयमा जति तागत र शक्ति छ त्यो अरू कसैमा पनि हुँदैन र मलाई लाग्छ त्यो एउटा समय आउँछ, फेरि हामी एक हुन्छौँ। फेरि राष्ट्रलाई माया गर्नेहरू, समान विचार भएका राष्ट्रवादी प्रजातन्त्रवादी हामी जो हिजो जुन एउटै ठाउँमा बसेर हामीले काम गरेका थियौँ त्यो समान विचार भएकाहरू हामी फेरि समयले त्यो त्यो समय ल्याउनेछ, फेरि एक ठाउँमा बसेर हामी काम गर्नेछौँ र एकै ठाउँमा बसेर मुलुक र जनताको लागि हामी निर्णायक काम गर्ने परिस्थितिमा हामी पुग्नेछौँ भन्ने मलाई विश्वास छ।
जस्तो जस्तो पूर्व पञ्चको पृष्ठभूमि भएका तीनजना नेताहरू हुनुहुन्छ, सिनियर लिडर तीनजना, कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणा।
हजुर,
उहाँहरू तीनजना बीचको जुङ्गाको लडाइँको कारण राप्रपा बेला बेलामा यस्तो हुन्छ भनेर भनिन्छ र मान्छेले पत्याउँदैनन्, यी तीनजना एकै ठाउँमा बसेर एउटै सङ्गठनमा बस्न सक्दैनन् भनेर अनुमान गरिराखेको अवस्था छ।
हजुर,
यस्तो अवस्थामा यी तीनलाई एक ठाउँमा ल्याउनु चाहिँ कतिको चुनौतीपूर्ण देखिन्छ?
होइन त्यही त। अब के हो भने अहिलेको लडाइँ के हो भने रामचन्द्रजी, अस्तित्वको लडाइँ हो। अहिलेको लडाइँ के हो भने मान सम्मान र प्रतिष्ठाको लडाइँ हो। अहिले तपाईँले जस जसको मेरा आदरणीय नेताहरूको जस जसको तपाईँले नाम लिनुभयो, उहाँहरूले पनि बोध गर्नुभएको छ अस्तित्व जोगेन भने के हुन्छ भन्ने राम्रो उहाँहरूले ज्ञान राख्नु भएको छ। र यदि हामीहरू एक ठाउँमा आएनौँ र त्यही ढङ्गले नेपाली जनताप्रति हामी जवाबदेही र उत्तरदायी भएनौँ भने सायद भोलि हाम्रो खालि एउटा पानामा मात्रै नाम नरहला भन्न सकिने अवस्था पनि छैन। त्यसले गर्दाखेरि अस्तित्वको लागि, हाम्रो पहिचानको लागि, हाम्रो विचारको लागि, हाम्रो मूल्य मान्यताको लागि र मुलुकलाई साँच्चीकै समुन्नत र सुदृढ बनाउनको लागि कुनै न कुनै दिन एउटा समय आउँछ, त्यो समयले सबैलाई फेरि एकै ठाउँमा ल्याउँछ भन्ने म विश्वस्त र म आशावादी छु।
हस्
अब म छोटो निवेदन गरिहालौँ, हामीहरूको अस्तित्व केमा छ भने हामीहरू राष्ट्रवादी हौँ, हामीहरूको अस्तित्व राष्ट्रवादमै छ। तर हिजो हामी आफूले आफूलाई राष्ट्रवादी भनेर प्रमाणित गर्ने तर्फ मात्रै होइन, गर्व र गौरव गर्नेपट्टि मात्रै होइन, मुलुकलाई र जनतालाई नै राष्ट्रवादी हुनुमा गर्व र गौरव गराउनु पर्ने, हामी त्यो ढङ्गले हामी अगाडि बढ्नुपर्ने थियो। तर त्यो ढङ्गले अगाडि नबढ्दाखेरि आज हामीहरू कमजोर भयौँ भन्ने कुरा सबैले बोध गरिसक्नु भएको छ। त्यसकारण त्यो बोधको कारणले फेरि त्यो दिन आउँछ जुन दिन हामी एकै ठाउँमा हुन्छौँ। र अहिलेको सरकार रामचन्द्रजी नागरिकलाई कमजोर बनाएर, जनतालाई कमजोर बनाएर आफू बलियो हुने दिशातर्फ उन्मुख छ, आफू मात्रै बलियो हुने दिशातर्फ उन्मुख छ। त्यो हामी हुन दिँदैनौँ। हामी नेपाली जनतालाई बलियो बनाएर सबै बलियो हौँ भन्ने मान्यतालाई स्थापित गराउन चाहन्छौँ। त्यो दिन आउँछ भन्नेमा म आशावादी छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद रामचन्द्रजी, तपाईँले मेरो केही कुराहरू राख्ने मलाई अवसर दिनुभयो। हाम्रा गतिविधि, हाम्रा क्रियाकलापको बारेमा राप्रपा प्रजातान्त्रिकको तर्फबाट केही विचार राख्ने तपाईँले मलाई मौका र अवसर दिनुभयो। त्यसको लागि तपाईँ लगायत माउन्टेन टेलिभिजन परिवारमा धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो राप्रपा प्रजातान्त्रिकका प्रवक्ता राजेन्द्र गुरुङ। हामीले उहाँसँग राप्रपा प्रजातान्त्रिकको पछिल्लो गतिविधि र सडक सङ्घर्ष जुन सुरु गरेको छ त्यसको उद्देश्यको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई माउन्टेन संवाद यति, भोलि फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।